हेलो, गुड मर्निङ, नमस्कार साथीहरू, तपाईँहरू सबैजनालाई यो भिडियोमा स्वागत गरेँ। यो हाम्रो दोस्रो दिन। हामी यतिखेर खोटाङ जिल्ला र भोजपुर जिल्लाको संगम स्थलको रूपमा रहेको यो चखेवा भन्ज्याङमा उभिएर यो भिडियो बनाइराखेका छौँ। पछाडिको दृश्य हेर्नुहोस् त, आमामामा, यस्तो बवाल छ, यस्तो बवाल छ। चखेवा आएको योसँग पाँचौँ पटक हुन्छ र यो पाँचौँ पटक पनि त्यत्तिकै लेभलको, त्यही लेभलको उत्साह क्या। चखेवा भन्ज्याङ कहिले पुगौँ, त्यहाँ पुगेर कहिले बसौँ, त्यहाँ पुगेर कहिले भिडियो बनाऊँ, कहिले फोटो खिचौँ, त्यो लेभलको उत्साह क्या। हिजो हामी भोजपुरमै बस्ने, एक हिसाबले भोजपुरमै बस्ने अन्तिम निर्णय जस्तो भइसकेको थियो, तर होइन, चखेवा जानुपर्छ। चखेवा गइयो भने राति त्यहाँ सुतेर बिहान उठेर मजाले भिडियो बनाउन पाइन्छ, रमाउन पाइन्छ भनेर हामी भोजपुरदेखि भिज्दै भिज्दै, तिवारी भन्ज्याङदेखि नै भिज्दै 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 2-2.5 घन्टा भिजेर चखेवा भन्ज्याङ आइपुग्यौँ। हामी नित्रुक्क सबै लुत्रुक्कै भन्छ नि, दिनभरि बाख्रा चराउनु जाँदाखेरि पानी परेर बाख्रा भिजेर आउँदैन बेलुका, त्यस्तै भएको थियौँ हामी सबै। माथि यहाँ मेरो चाहिँ हेलमेटले टाउको चाहिँ जोगाएँ, बाँकी उधो सबै भिजेको, अर्को बाँकी लुगाहरू माथि सुकाइराखेका छौँ, झुन्डाइराखेका छौँ। अहिले यस्तो छ, यी जुत्ता पनि यस्तो छ, अनि यो चप्पल चाहिँ यहाँ होटलको ट्याक्क। हामी सधैँ यहाँ आएपछि, चखेवा आइसकेपछि नमुना होटल एन्ड लज भन्नेमा यहाँ प्रायः बस्छौँ। यो चार पटक आएको, चारै पटक यहीँ बसेको, तर हामीले चिन्नु चाहिँ हुन्न है। है, 2020देखि आएको हामी, अहिले 2025 भइसक्यो। हरेक वर्ष आइन्छ, कहिलेकाहीँ त वर्षमा दोहोरिन्छ पनि है। त्यस्तो छ। यो धेरै बोलिराख्नुभन्दा पनि तपाईँहरूलाई खासमा यहाँको मौसम छ नि, यहाँको ठाउँ छ नि, यहाँ यो प्राकृतिक हेर्नु न, टक्क यसो हेर्दाखेरि तपाईँलाई कस्तो लागेन, चट्ट यसो हेर्दाखेरि टक्क ट्याक्क चिल्लो हरियो डाँडा, त्यहाँदेखि पारी कुहिरो, के भन्ने, यसलाई बयान गर्नु आउँदैन क्या मलाई खासमा। मलाई खासमा यो बयान गर्ने, भयङ्कर बोल्ने टाइपको म त्यो लेभलको म होइन है। तपाईँहरू क्यामेराकै थ्रुबाट भए पनि हेर्नुहोस्, यो ठाउँ बब्बाल छ भन्नको लागि मात्रै हो। यस्तो दामी छ है। अनि उठिसक्यो, अब हामी यहाँ ड्रोन सट पनि हान्छ फेरि। पहिलाको ड्रोन सट पनि हेर्नुभयो होला, कतिले हेर्नु भएको छ, कतिले हेर्नु भएको छैन। यस्तो बबाल आउँछ यहाँ ड्रोन सट अब है। पहिला पनि हानेको, तर पहिला चाहिँ अब दुबो सुबो भए पनि कालो क्या, डाँडा मात्रै। अहिले चाहिँ यस्तो हरियाली छ, कुहिरो कुहिरो, हामीभन्दा कुहिरो चाहिँ मुनि छ क्या। हामी त कुहिरोभन्दा माथि मुनिबाट आएको, मोरङबाट आएको। अहिले त हेर्नु त, ओ तल कुहिरो भनिन्छ, भन्नुभन्दा कुहिरो त आमामा माथि कुहिरो हेर न भनिन्थ्यो नि त हामी त मोरङ हाउडतिर चाहिँ। तर यहाँ चाहिँ तल हेर त कुहिरो, राम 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 भनेर हेर्छ, साँच्चीकै त्यस्तो बवाल छ है। ल त्यही हो, मैले त्यही भन्न आएको, त्यही भन्नलाई यो भिडियो बनाएको। अब बाँकी भनेको ड्रोन सट मार्फत हेर्न सक्नुहुनेछ। मसँग एकजना साथी हुनुहुन्छ, एकदम मेरो साह्रै भनेको मान्ने, घरिघरि फटा गफटा गर्नु खोज्छ।
यो गफ गफ पनि जान्छ होइन।
यो पनि भ्लग बनाउँछ है। यो के छ तेरो भाइ, तेरो युट्युबको नाम?
डिआरबी।
डिआरबी?
भ्लग।
ओहो, ल यो मान्छे पनि युट्युबमा यसो भिडियो बनाउँछ है।
सिक्दैछु तिम्रो पछि पछि दादाको पछि।
यो डिआरबी भ्लगलाई पनि यसो सब्सक्राइब गरिदिनु है। यसो म यहाँ नाम राखिदिन्छु ल, ट्याक्क पारेर है त। फेरि ठ्याक्क म यताबाट आएको भनिदिनु नि, एक दुईजना भयो भने।